पपुलिस्टहरू अभिव्यक्ति स्वतन्त्रताको च्याम्पियन भएको दावी गर्छन्। जतिसुकै पपुलिस्ट किन नहोस्, राष्ट्रियता र देशभक्तिमा चिप्लिएको नेतृत्वले मुलुकलाई बोक्न सक्दैन। राजनीतिक आयु घटेको महसुस गरेको सरकारले गल्तीमा भविष्य देख्दैछ। काल्पनिक महत्वाकांक्षाले जोखिम निम्त्याउँछ। जोखिमलाई सम्बोधन गर्ने ल्याकत र ढङ्ग नभएका पपुलिस्टहरूको कारणले राज्य असफल हुने अवस्था सिर्जना भएको छ। पदीय हैसियत र विषयको गम्भीर्यतालाई भुल्दै दिएको जवाफले पपुलिस्टहरूको सार्वजनिक र राजनीतिक क्षति भएको छ। जानाजान गरिएको राष्ट्रिय अपराधले मुलुकलाई अधिकतम क्षति पुर्याउँदैछ। पपुलिस्टहरूको कार्यशैलीले नागरिकको उत्साह ह्वात्तै घटेको छ। पपुलिस्टहरूले राम्रोसँग बुझेका छन्, डिजिटल पुस्तालाई उत्तेजित गर्ने मुद्दाको कमी छैन। शिक्षित हुनु र राजनीतिक हुनु अलग कुरा हो। परम्परा भत्काउने नाममा प्रयोग भइरहेको पपुलिस्टहरू बुझ्न सक्दैनन्। उनीहरू गल्तीलाई राजनीति र परिवर्तन मान्दैछन्। गीत गाउनु र डिजिटल लोकतन्त्र पछ्याउनु अलग हो। राजनीतिक बर्बरतामा लोकतन्त्र र सुशासन चकनाचुर हुँदैछ। पपुलिस्टहरूको असफलताले नागरिकको भाग्यमा दुःख मात्र आइलागेको छ। व्यवस्था प्रणाली, संसदीय अङ्कगणित, मतादेश, जनादेश र संविधानले मुलुकको समस्या सम्बोधन गर्न नपाउने, नसक्ने पुष्टि भएको छ। राजनीतिक ज्ञान र अनुभवको अभावमा पपुलिस्टहरू डिजिटल मजाकमा सीमित हुँदैछन्। सेप्टेम्बर विद्रोह र प्रायोजित निर्वाचन मुलुकको सङ्कट समाधान गर्न नभएको पुष्टि हुँदैछ। रणनीतिक द्वन्द्वको निम्ति कमजोर पारिएको सुरक्षा अवस्थालाई ठिकठाक गर्ने इजाजत पपुलिस्टहरूसँग नभएको सङ्केत प्राप्त भएको छ। स्पष्ट रूपमा भन्न सकिन्छ, प्रायोजित परिवर्तन मुलुक मैत्री छ भन्ने तागत जलाइएको सिंहदरबारसँग छैन। घरेलु व्यवसाय कठिन अवस्थाबाट गुज्रिएको छ। ऊर्जा सङ्कट र आकाशिएको मूल्यवृद्धिले व्यापार वातावरण थप खस्कँदैछ। खाद्यान्नमा आत्मनिर्भर बन्न नदिने, कृषिलाई दीर्घकालीन रूपमा बन्ध्याकरण गर्ने, घर घरमा पासपोर्ट र युवालाई मुलुकबाट लखेट्ने अभियानमा पपुलिस्टहरूको रणनीतिक प्रयोग गरिएको छ। डिजाइन गरिएको एल्गोरिदम र सोसल मिडिया आतंकमार्फत सरकारले बलियो बन्ने कोसिस गर्दैछ। लोकतन्त्रमा संविधान, विधि, प्रक्रिया बलियो बनाउन जरुरी छ। व्यक्ति बलियो र शक्तिशाली बनाउने मान्यता विकसित गर्दै पपुलिस्टहरू निरङ्कुशतामा भविष्य खोज्दैछन्। अदालत, सेना र प्रहरी मार्फत बलियो बन्ने असफल शैलीले नकारात्मक प्रतिक्रिया सुरु भएको छ। आसेपासे नियुक्तिले सरकारलाई कमजोर र अलोकप्रिय बनाउँदैछ। आयातित उपलब्धि बचाउन ल्याइएका पपुलिस्टहरू अलिखित परम्परालाई बोझ मान्दैछन्। हनिमुनको समयमा सरकार विरुद्ध जेन्जी पुस्ता सडकमा आउने वातावरण सिर्जना हुनुले उनीहरूभित्र मुलुक निर्माणको रोडम्याप नरहेको सङ्केत प्राप्त भएको छ। एक समय थियो मुलुक बनाउन जरुरी थिएन, मात्र नबिगारे पुग्थ्यो। अहिले मुलुक बनाउने कुरा गौण बनेको छ। फलस्वरूप मुलुक जोगाउने कुरा प्रधान बनेको छ। भारतीय प्रधानमन्त्रीले समेत दाबी नगरेको मुद्दामा एक कदम अगाडि बढेर दिएको प्रधानमन्त्री बालेनको कथित जवाफले मुलुकको शिर झुकेको छ। उनको कच्चा प्रस्तुतिलाई समर्थन गर्ने देशद्रोहीहरू मुलुकले चिन्न पाएको छ। मैले भर्खरै जानकारी पाएको भन्दै प्रधानमन्त्री बालेनले संसदको रोस्टमबाट दिएको कथित अभिव्यक्तिले अकल्पनीय क्षति भएको छ। उनको राष्ट्रघाती दाबीले अन्तर्राष्ट्रिय फोरममा नेपालको अवस्थालाई कमजोर बनाएको छ। नेपालले भारतको जग्गा कहाँ कहाँ मिचेको छ, उनलाई यस्तो जानकारी दिने व्यक्ति को थिए भन्ने मुलुकवासीले चिन्न नसके मुलुक छिट्टै गम्भीर षड्यन्त्रको शिकार बन्नेछ। मुलुकभित्रै रोजगारी, नयाँ उद्योग खोल्ने, ठूलो मात्रामा वैदेशिक लगानी आउने कल्पना, वित्तीय स्थिरता, भ्रष्टाचार र संरचनात्मक सुधार देख्ने डिजिटल पुस्ताको चाहना पारिजातको कथा मैले नजन्माएको छोरो जस्तो भएको छ। मुलुकले ऋण नलिएको पैसा र बाह्य प्रेस्क्रिप्सनमा निर्भरता अन्त्य गर्नुपर्छ भन्नेहरू ऋण बिना सुत्न सक्दैनन् भन्ने अवस्थामा पुगेका छन्। आत्मनिर्भर मुलुकले बलियो नीतिगत ढाँचा र आधारभूत परिवर्तन मार्फत प्राप्त गरेको सफलतालाई मुलुकले प्रेरणाको रूपमा नलिने निश्चित भएको छ। सार्वजनिक संस्थाहरूमा दूरदर्शी, सक्षम र इमान्दार नेतृत्व ल्याउन नपाउने पक्का भएको छ।
दैलेखको ग्यास जनताको घर घरमा पुर्याउन मात्र सकेको खण्डमा ठूलो परिवर्तन आउनेछ भन्ने बुझेको सरकार आइएमएफ र स्वार्थी दाताहरूको बन्धनबाट फुत्किन नपाउने संकेत देखिएको छ। आइएमएफको इच्छा र चाहनाको अधिकतम सम्मान गर्दै विद्युत, शिक्षा र स्वास्थ्यमा कर लगाएर ऋण लिने बाटो ढलान गरिएको छ। आइएमएफको कडा र हस्तक्षेपकारी नीति, सल्लाहहरू र लक्ष्यहरू अनुरूप बजेट निर्माण र अनुमोदन हुँदै आएको छ, जसले गर्दा व्यवस्थापिकालाई प्रभावकारी रूपमा रबर स्ट्याम्पमा परिणत गरिनेछ। लगातार उच्च मुद्रास्फीतिको बीचमा आइएमएफको दृष्टिकोण चिन्ताजनक छ। अनुभवजन्य रेकर्ड घातक छ। आइएमएफ कार्यक्रमले निराशाजनक वृद्धि र विकास परिणामहरू प्रदान गरेको छ। दिगो वृद्धिको संरचनात्मक आधारलाई बेवास्ता गर्दै कमजोर निर्यात, असमान कर, भव्य सरकारी खर्च, कमजोर मानव पुँजी र असफल सार्वजनिक सेवाहरू मार्फत मुलुक निर्माण गर्ने कथा निरन्तर जारी छ। सेप्टेम्बर विद्रोह र प्रायोजित निर्वाचनको नतिजा पश्चात चीन र अमेरिकाको सक्रियता बढेकोमा मोदी प्रशासन चिन्तित देखिन्छ। पपुलिस्ट प्रधानमन्त्रीको अल्पज्ञान र हवाई राजनीतिको अधिकतम प्रभावबाट उत्पन्न अभिव्यक्तिको बावजुद मुलुकमा राजनीतिक स्थिरता कायम रहेमा शानदार हुनेछ। दुर्भाग्यवश पश्चिमा शक्तिले भारत विरोधी भावना फैलाउने खतरा अकस्मात चुलिएको छ। यद्यपि विरोधाभासपूर्ण व्यवहार, वर्षौंको बढ्दो तनाव, कठोर सार्वजनिक मनोवृत्ति र साँगुरो कूटनीतिक ठाउँपछि काठमाडौँलाई कसरी व्यवस्थापन गर्ने भन्ने बारेमा भारतले थप मेहनत गरेको बुझ्न सकिन्छ। राजनीतिक र वैचारिक चेत बिनाको समाज मृत समाज हो। काङ्ग्रेस कम्युनिस्टले 35 वर्ष लगाएर बर्बाद पारेको मुलुकमा केही नगरिकन पपुलिस्टहरू कसरी करोडपति भए भन्ने विषय डिजिटल पुस्ताले नखोज्नु मुलुकको दुर्भाग्य बनेको छ। प्रायोजित प्रचार र भ्रमलाई एकमात्र सत्य ठान्ने डिजिटल पुस्ता कथित पपुलिस्टहरूको सम्मोहनमा परेको सजाय भोग्दैछ। मुलुकको राजनीतिक इतिहास, ल्याकत र हैसियत नबुझेका पपुलिस्टहरू भूराजनीति र हवाई राजनीतिको मोहरा बन्न राजी भएको अवस्था छ। हाइब्रिड पञ्चले गरेको फोहोर सफा गर्ने बहानामा पपुलिस्टहरू आधुनिक ओली बन्न मरिहत्ते गर्दैछन्। संविधान र संसदीय परम्परा केही होइन, स्ट्याटस नै संविधान हो भन्ने मान्यता स्थापित गर्न दिनरात एक गर्दैछन्। मुलुक निर्माण गर्न प्रविधिको प्रयोग जरुरी छ, तर प्रविधिले राजनीतिक सिकाउँदैन भन्ने पपुलिस्टहरूको गतिविधिबाट प्रमाणित भएको छ। लोकतान्त्रिक गणतन्त्र आगमन पश्चात पश्चिमा शक्तिको कब्जामा परेको मुलुकमा पपुलिस्टहरूको रणनीतिक प्रयोग डरलाग्दो बन्दैछ। सबैले बुझेको कुरा हो, चीनलाई एक्लो बनाउने कुरामा अमेरिका भारत एक ठाउँमा उभिन सक्छन्, तर अन्य मुद्दामा भारत अमेरिकासँग नरहने निश्चित छ। यसै सन्दर्भमा चीन र भारतले लिपुलेख पासमा देखाएको व्यापारिक स्वार्थले पपुलिस्टहरूलाई अमेरिकातिर ढल्किने हौसला मिल्न सक्छ, तर उनीहरूको खल्लो अनुभव र कार्यशैलीले मुलुकलाई नयाँ समस्यामा फसाउने निश्चित छ। राजनीतिक परिवर्तनको निम्ति कुनै नेपालीले ज्यान गुमाउनु पर्दैन भन्दै जारी गराइएको संविधान कोमामा पुर्याउन 2082 साल भाद्र 23 र 24 गते अथाह भौतिक सम्पत्ति र 76 नागरिकको बलि चढाइयो। वैकल्पिक नेतृत्व, कलाकारदेखि खेलाडीसम्मको हैसियत, औकात, नियत, इच्छा, चाहना बुझेको वैदेशिक शक्तिले उनीहरूको प्रयोग दुरुपयोग मार्फत नेपालको भविष्य आफ्नो हातमा लिन सफल भयो। डिस्कर्ड र एल्गोरिदमले प्रधानमन्त्री चुन्ने, च्याट जीपीटीले प्रधान न्यायाधीश छान्ने, कलाकारले संविधान संशोधनको मस्यौदा निर्माण गर्ने, सीमा जस्तो संवेदनशील विषयमा संसदको रोस्टमबाट प्रधानमन्त्रीले सुसाइड गोल गर्ने, मुलुक दुःखको भुमरीबाट बाहिर निस्कन नपाउने निश्चित छ। अन्तमा 12 बुँदे लोकतन्त्र असफल भएको मुलुकमा पपुलिस्टहरू स्टन्ट र डिजिटल लोकतन्त्रलाई सर्वस्व मान्दैछन्। दुर्भाग्यवश बहुध्रुवीय विश्व राजनीति विकसित हुँदै गएको अवस्थामा मुलुक द्वन्द्वको हटस्पट बन्दैछ। राष्ट्रिय मानव अधिकार आयोगले सूक्ष्म अनुसन्धान गर्ने भन्दै तोकेका व्यक्तिको बारेमा गम्भीर अनुसन्धान गर्दा मुख्य नाइके फेला पर्नेछ। हवाई शक्तिको रणनीति बुझ्न नसकेका पपुलिस्टहरू चक्रव्यूहमा फसेको महसुस गर्दैछन्। मानव अधिकार आयोगको प्रतिवेदन कार्यान्वयन गरे पपुलिस्टहरूको बसाई जेलमा हुनेछ।
प्रतिवेदन सम्बोधन गर्न अनदेखा गरे मुलुक असफल राष्ट्र बन्नेछ। यस्तो विडम्बनापूर्ण अवस्थामा पपुलिस्टहरूको कुकर्म, बोली र अज्ञानता इन्डो पश्चिमा शक्तिको वरदान बन्दैछ। विषयको गाम्भीर्य बुझ्दै प्रधानमन्त्रीले मार्ग प्रशस्त नगरे कठिन दिन सुरु हुनेछ।